स्वागत छ। म सचिता बुढाथोकी। एबिसी विशेषको खासमा निर्वाचन विशेष लिएर हामी उपस्थित भएका छौँ। हामी निर्वाचन विशेषमा उम्मेदवारसँग उहाँहरूको एजेन्डा के के छन् त, उम्मेदवारहरू आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि के भन्छन् त, चुनावमा गइरहँदाखेरि आफ्नो क्षेत्रमा के कस्ता एजेन्डा लिएर आफ्नो मतदातालाई भनिरहेका छन्, आफ्ना कुराहरू राखिरहेका छन्, यो विषयमा छलफल गर्नेछौँ। र हामीले कास्की क्षेत्र नं. 2 बाट उज्यालो नेपाल पार्टीबाट आफ्नो उम्मेदवारी दिनुभएको छ, प्रभावशाली नेता पनि हुनुहुन्छ कुशल गुरुङ। उहाँलाई आज हामीले एबिसी विशेषको निर्वाचन विशेषमा बोलाएका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम त बधाई दिन पनि चाहन्छु, आफ्नो उम्मेदवारी दिनुभएको छ कास्की क्षेत्र नं. 2 बाट, होइन? आफ्नो उम्मेदवारीलाई चाहिँ आफ्नो मतदाता सामु चाहिँ कसरी बताउनुहुन्छ, के भन्नुहुन्छ?
हुन त यो पालो कास्की 2 मा झन्डै 17वटा उम्मेदवारहरू चाहिँ यो परिसकेको छ होइन।
हजुर।
तर त्यो मध्येबाट मैले आफू चाहिँ त्यो किन त म नै किन भन्ने कुरामा चाहिँ विशेष गरेर यो भदौ 23 र 24 गतेको चाहिँ जुन जेनजी विद्रोह भयो त्यहाँबाट के देखिसकेछ भने युवाहरू अब कुरेर बस्नेवाला छैन।
ओ
उहाँहरूलाई चाहिँ यो भ्रष्टाचार र व्यतिथिबाट वाक्क भइसकेको छ र यसलाई परिवर्तन गर्नको लागि सही व्यक्ति सही ठाउँमा सही समयमा आए भने यो परिवर्तन सम्भव छ।
हजुर।
र यसको चाहिँ ज्वलन्त उदाहरण भनेको यो 18 घन्टाको चाहिँ अक्रान्त लोड सेडिङको बेलामा कुलमान घिसिङ जसरी चाहिँ विद्युत प्राधिकरणमा चाहिँ उहाँले कार्यभार सम्हाल्नुभयो र उहाँले चाहिँ प्रमाण गरेर देखाउनु भयो कि जस्तोसुकै व्यवस्थामा पनि सही व्यक्ति चाहिँ सही ठाउँमा पुग्यो भने परिणाम दिन सकिन्छ।
हजुर।
त्यही कुरा नै हाम्रो यो पालो चुनावमा देशका अन्य पनि क्षेत्रमा भएका अन्धकारहरू, त्यो आर्थिक क्षेत्रमा होस्, शिक्षामा होस्, सामाजिक न्यायमा होस्, महिलाको चाहिँ सशक्तिकरणमा होस्, ती सबै कुरालाई हामी चाहिँ चिर्दै देशलाई चाहिँ एकदम चाहिँ अग्रगामी छलाङ बनाउनको लागि हामीले तिनवटा प्रमुख आधार मानेको छौँ।
ए एजेन्डामा?
हजुर, एजेन्डामा सुशासन, समृद्धि र सामाजिक न्याय।
हजुर हजुर। सुशासन, समृद्धि र सामाजिक न्याय प्रमुख एजेन्डा तपाईँहरूको।
हजुर,
यसमा जनताले कस्तो प्रतिक्रिया दिए जनता सामु लाँदाखेरि जाँदाखेरि?
अहिलेसम्म धेरै जस्तो हेर्नुहुन्छ भने ठुला दलहरूको जसको चाहिँ अब ब्रान्ड छ होइन, लोगो चाहिँ परिचित छ, उहाँहरूको एजेन्डा भन्दा पनि उहाँहरू चाहिँ मलाई भोट दिनुहोस्, हामीलाई भोट दिनुहोस् भन्दै हिँडेको छ होइन।
ए
एजेन्डा उहाँहरूले स्थापित गरिसक्नु भएको छैन।
तपाईँका प्रतिस्पर्धीहरू?
हजुर, मेरो हकमा चाहिँ मैले क्लियरली भनिरहेको छु, अब स्थानीय सवालका मुद्दाहरू पनि छन् जुन कास्की जिल्लामा एकदम चाहिँ कास्कीवासीलाई मात्रै चाहिँ भोगिरहेको मुद्दाहरू, तर कति कुरा त्यसका चाहिँ राष्ट्रिय निराकरण छ, त्यो कुरालाई राष्ट्रिय स्तरमा लानै पर्छ र त्यसको लागि सङ्घीय एउटा चाहिँ जनप्रतिनिधि बलियो हुनु पर्यो। त्यसै गरेर राष्ट्रिय सवालहरू पनि यति गम्भीर छन् जसको लागि चाहिँ अन्तर्राष्ट्रिय ध्यान आकर्षण गर्नुपर्छ र अन्तर्राष्ट्रिय स्तरबाट त्यसलाई चाहिँ समाधान गर्नुपर्छ। त्यसको लागि अन्तर्राष्ट्रिय राष्ट्रिय सबै कुरा बुझेको क्षेत्रगत विषय बोध भएका व्यक्ति विज्ञ पनि अब चाहिँ चुनावमा आउनुपर्छ र जनप्रतिनिधिको रूपमा ल्याउनुपर्छ।
हजुर। त उज्यालो नेपाल पार्टीबाट तपाईँले आफ्नो उम्मेदवारी कास्की क्षेत्रमा 2 मा दिँदै गर्दाखेरि अरू प्रतिस्पर्धा तपाईँ के मानेमा चाहिँ फरक हुनुहुन्छ, अलि अब्बल हुनुहुन्छ, भिन्नता के छ?
म हजुर, मेरो विगत 15 वर्षदेखि हेर्नुहुन्छ भने म वास्तवमा मेरो यो पहिलो चाहिँ राजनीतिक यात्रा हो। हाम्रो उज्यालो नेपाल पार्टी खोलेको पनि 2 महिना भएको छैन, भर्खरै हो होइन।
हजुर, भर्खरै हो होइन? हजुर
त्योभन्दा अगाडि म चाहिँ यो जलवायु परिवर्तन र नवीकरणीय ऊर्जाको क्षेत्रमा चाहिँ लामो समयदेखि काम गर्दै आएको छु। म नेपाल सरकारको तिनै तह, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको नीति निर्माणको काममा लागिसकेको छु। मैले भर्खरै यो पोखरा महानगरपालिकाको नगर ऊर्जा योजना चाहिँ यो जर्मन सरकारको सहयोगमा बनाउने एउटा चाहिँ यो परियोजनामा म एउटा चाहिँ प्रमुख चाहिँ परामर्शदाता थिएँ।
हजुर
त्यसै गरेर मैले गण्डकी प्रदेश सरकारको चाहिँ यो जलवायु नीति र नवीकरणीय ऊर्जा नीति यो दुईवटा चाहिँ फरक फरक मन्त्रालयको लागि बनाइदिएको छु, यसमा WWF र UNDP को सहयोगमा।
हजुर हजुर।
त्यसै गरेर म सङ्घीय सरकारसँग धेरै काम गरेको छु। म यो ऊर्जा मन्त्रालय र त्यसै गरी वन तथा वातावरण मन्त्रालय, अहिले खानेपानी मन्त्रालय विभिन्न चाहिँ दस्तावेजहरू गरेर मैले चाहिँ अन्तर्राष्ट्रिय चाहिँ यो प्रोजेक्टहरू नेपाल भित्राउनमा पनि नेपाल सरकार लगानीको सन्दर्भमा यो चाहिँ जलवायु वित्त जुन चाहिँ हाम्रो नभई हुँदैन, जलवायु परिवर्तनले देश ठुलो सङ्कटमा छ।
लगानीका सन्दर्भमा पनि हजुर अहिले चुनौतीको रूपमा देखिया छ जलवायु परिवर्तन, फेरि हेर्नुहोस् त।
हजुर हो नि। अनि त्यसका मुद्दाहरूमा हामीले अन्तर्राष्ट्रिय स्तरमा लिएर आउने, ध्यान आकर्षण गराउने र त्यहाँबाट चाहिँ जुन भएका सीमित स्रोत छन्, सब माग्ने मान्छे धेरै छन्, तर आफ्नो चाहिँ दाबीलाई उत्कृष्ट रूपमा प्रस्तुत गरेर चाहिँ प्रपोजल लेखेर, प्रस्तावना लेखेर नेपाल ल्याउनेमा त्यस्तो कामको मेरो अनुभव छ।
हजुर,
यही अनुभव नै मेरो सबैभन्दा ठुलो चाहिँ हतियार हो, स्ट्रेन्थ हो।
बटम लाइन हो, मलाई जिताउने भन्नुहुन्छ होइन तपाईँ?
हजुर, मलाई चाहिँ राइट अघि भनेको थिएँ, मलाई हजुरले जिताउने यो चाहिँ राइट टाइम हो, राइट मेनलाई राइट प्लेसमा लान पर्यो।
ए
राइट पर्सन राइट प्लेसमा पुर्याउनको लागि सुवर्ण अवसर हो।
हजुर, अरू अरू उम्मेदवारलाई छोडेर तपाईँलाई जिताउँदाखेरि चाहिँ त्यो एजेन्डामा बसेर तपाईँले पुरा गर्न सक्नुहुन्छ।
हजुर हजुर, त्यो हो, कुनै हुँदैन,
त्यसो भए कुनै बेइमान हुन्न, मतको अपमान हुन्न नि होइन।
हुँदैन। हजुर हजुर
पहिलोचोटि तपाईँ आउँदै हुनुहुन्छ होइन, अब तपाईँ विविध क्षेत्र विज्ञको रूपमा पनि काम गर्नुभएको, जलवायुदेखि लिएर बिजनेसम्यान सबै कुरा ऊर्जाको क्षेत्रमा, तर एकाएक राजनीतिमा चाहिँ किन हाम फाल्नुभयो, के देखेर आउनुभयो, के को लागि आउनुभयो राजनीतिमा?
हजुर हजुर। यो मेरो 15 वर्षको अनुभवमा के देखियो भने पछाडि बसेर चाहिँ यो जति पनि नीति निर्माण गरे तापनि यदि चाहिँ यो निर्णायक पदमा बसेका होइन, विशेष गरेर चाहिँ यो हाम्रो मन्त्रीज्यू अथवा जनप्रतिनिधिहरूमा पुग्दाखेरि उहाँले यो विषयगत कुरा राम्रोसँग गम्भीरता नबुझ्दाखेरि चाहिँ यसलाई चाहिँ नबुझ्दाखेरि यसको चाहिँ प्राथमिकता नबुझ्दाखेरि चाहिँ कार्य यो निर्णयहरू ढिलो हुने, कार्यक्रम ढिलो आउने, पछुतोपन हुने, प्लस त्यो पछाडि चाहिँ आजकल चाहिँ यो जुन चाहिँ एउटा चाहिँ यो भारी छ होइन, यो आफ्नो मान्छेलाई ल्याउन खोज्ने नेपोटिजम र आफ्नो चाहिँ पार्टीप्रतिको चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ जिम्मेवारी, त्यसले गर्दा चाहिँ राजनीति पेसा भइसक्यो।
हजुर, हो,
त्यो पेसाले गर्दा देश अगाडि बढेन। अब व्यक्ति कोही झन् हजुर
आफ्नो लागि भएकै राजनीति चाहिँ आफै खाउँ होइन, जनताको लागि भन्दा पनि आफ्नो लागि चाहिँ बढी प्रयोग भएको भेटियो के।
हजुर त्यस्तो देखियो। हजुर, एकदम नै के भयो भने एउटा चाहिँ
क्रान्ति पनि आफ्नो आफ्नो लागि भयो, जनताको लागि हुन सकेन के।
सकिएन, एकदम दुर्भाग्य,
व्यवस्था पनि आफ्नो लागि भयो, जनताको लागि बन्न सकेन के।
सकिएन, सही भन्नुभयो। त्यही कारणले यस्तो कुरालाई परिवर्तन गरेर राजनीति भनेको त्याग हो, सेवा हो, अनि देश विकास चाहिँ मेरो चाहिँ प्रस्थान बिन्दु र अन्तिम बिन्दु हो।
हो,
अनि आर्थिक द्रुत गतिमा दिगो विकासका मर्ममा टेकेर हामी हरित अर्थतन्त्रलाई प्रवर्धन गर्ने गरेर जलवायु परिवर्तन जुन चाहिँ अब विश्वको चाहिँ ठुलो समस्या र नेपालको पनि एउटा चाहिँ प्रथम अब एउटा चाहिँ डरलाग्दो जुन चाहिँ हामी भयावह स्थितिमा जाँदैछौँ, त्यसको लागि यो कुरा बुझ्ने चाहिँ नेतृत्व बेलैमा चाहिँ प्रतिनिधि सभामा गएन भने पछाडि चाहिँ निर्णयहरू गलत हुँदाखेरि हामीले धेरै दुःख भोग्न सक्ने सम्भावना पनि छ।
बुझेरै आउनुभयो हो। त्यसो भए राजनीतिमा के गर्छु भनेर प्लान गरेर योजना बनाएर सङ्कल्प राखेरै आउनुभयो हो नि होइन।
हजुर, सङ्कल्प राखेर आएको मैले, न त मेरो सुख सहेलको सजिलो जिन्दगी छोडेर।
त्यही त, यति धेरै कमाउनु भएको थियो, यति धेरै ख्याति प्राप्त हुनुहुन्छ तपाईँ होइन, आफ्नो बिजनेसम्यान हजारौँ रोजगार दिनुभएको व्यक्ति होइन।
हजुर हजुर
त्यो हुँदा हुँदै अहिलेको राजनीतिक अवस्था हेर्नु त दर्दनाक छ नि त होइन, अब अशान्ति छ, राजनीतिक स्थायित्व छैन, स्थिरता छैन।
छ नि। हजुर
यो बेलामा यो चरम अवस्थामा तपाईँ के देखेर आउनुभयो भन्ने हो के?
हजुर
गाली गलौजको राजनीति छ, अपमानको राजनीति छ, जो तैँले गर्न सक्दैन राजनीति होइन, धेरै कठिन छ नि, चुनौती छ नि त राजनीति गर्न पनि।
हजुर हो, त्यो भन्छ नि, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने, त्यो भएर छोयो।
ए, त्यसले तपाईँलाई छोयो त्यसो भए, त्यही भएर तपाईँ राजनीतिमा आउनुभयो।
हजुर हजुर।
अब मान्यज्यू भनेर चाहिँ तपाईँ देशको कानुन बनाउनुहुन्छ, काम गर्नुहुन्छ।
अब मेरो मुख्य लक्ष्य त्यो हो, कथम कदापि त्यसमा सफल नभए तापनि एजेन्डा स्थापित गर्ने हो।
ए,
अब बन्ने नेताहरूले भाषण मात्रै गर्ने होइन, काम गर्नु पर्यो।
उज्यालो नेपाल पार्टीको सङ्गठन त कमजोर छ नि त होइन, भर्खरै 2 महिना भएको छ पार्टी बनाएको, जनताले बुझ्नु भएको छ, चिन्नु भएको छ, मन पराउनु भएको छ?
हजुर। अब जहाँसम्म लाग्छ कुलमान घिसिङलाई अब सबैले चिन्छ होइन, र उहाँले गरेको चाहिँ यो त यथेष्ट प्रमाण छ, त्यो आफै बोल्छ होइन।
हजुर,
उसको इतिहास हेऱ्यो भने चाहिँ जुन 18 घन्टाको क्रान्त जुन चाहिँ लोड सेडिङ थियो त्यसलाई उहाँले निराकरण गर्ने,
कुनै समयमा थियो तर सधैँ त्यो त नरहन सक्छ नि त।
हजुर हो होइन। त्यो हटाए पछाडि अब हाम्रो लक्ष्य चाहिँ अन्य क्षेत्रमा भएका अँध्याराहरूलाई कसरी चाहिँ चिर्ने होइन। विशेष गरेर अहिले चाहिँ यो युवाहरू फ्रस्ट्रेट छन्, रोजगारी छैन।
हो
अब पोखराकै हिसाबले हेर्नुहोस् भने पोखरा भनेको पर्यटन नगरी होइन।
हो,
अब पोखरा चाहिँ नेपालकै चाहिँ सबैभन्दा पर्यटन राजधानी भन्छौँ हामी, तर त्यहाँ यति चाहिँ पर्यटनको पूर्वाधार हुँदा हुँदै पनि पर्यटक छैन।
हजुर,
पर्यटक नहुँदाखेरि
किन भएनन् पर्यटक, किन आएन?
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय विमानहरू हामीले भर्न सकिरहेको छैनौँ होइन।
हो,
त्यो किन भएको छैन होइन? अब त्यत्रो चाहिँ लगानी गरेको छ, भिजिट नेपाल 2020ले टेकेर यत्रो गऱ्यो, त्यसपछि कोभिड आयो, त्यो यसको लागि प्याकेजहरू चाहिँ प्रमोसनको जति गरे पनि भइरहेको छैन भने मुख्य सबैले हेर्दाखेरि यसको सूत्र हेर्दाखेरि सबैको आशा भनेको पोखराको अन्तर्राष्ट्रिय एयरपोर्टबाट अन्तर्राष्ट्रिय फ्लाइटहरू आउँछ, नियमित कमर्सियल फ्लाइट भनेको त्यो भएको छैन।
हेर्नुहोस् त।
त्यसलाई जसरी पनि गर्नुपर्छ हामीले, त्यो एउटा प्रथम हाम्रो चाहिँ प्राथमिकता हो।
ए हो,
मेरो एउटा एजेन्डा त्यो पनि अघि मैले भने स्थानीय समस्या जुन पर्यटनसँग जोडेको समस्या छ त्यसको समाधान भनेको चाहिँ यो अन्तर्राष्ट्रिय एयरपोर्ट, यो चाहिँ हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा छिमेकी मुलुकसँग गर्नुपर्ने चाहिँ हजुर त्यो हो भने दोस्रो हजुर पर्यो।
सम्भावना बोकेको हो नि त यो क्षेत्र त होइन, प्रचार प्रसार गर्नु पर्यो, यसलाई प्रयोगमा ल्याउनु पर्यो।
अनि दोस्रो भनेको त्यसमा त्यो पछाडिको अर्को चाहिँ युवा रोजगारीको कुरामा अब कास्की जिल्ला धेरै जस्तो हेर्नुहुन्छ भने युवामा विशेष गरी पुरुषको हकमा चाहिँ यो वैदेशिक रोजगारमा जाने अनि लाहुरे प्रथा होइन, ब्रिटिस बेलायती सेनामा भारतीय सेनामा भर्ती हुने, अब उहाँहरूलाई त्यसरी चाहिँ यो जोखिममुक्त चाहिँ अर्काको देशमा गएर जागिर खानेको सट्टा स्वदेशमा रोजगारी कसरी सिर्जना गर्ने, त्यसमा पनि तीनवटा प्रमुख क्षेत्र देखाएको छु मैले।
हो हो, हजुर,
एउटा चाहिँ पर्यटनै भयो, पर्यटनको विकास गर्न सक्यो भने पर्यटन क्षेत्रमा आफै रोजगारी आउँछन् अनि आफै चाहिँ उद्यमी हुनसक्छ।
हजुर, हजुर
दोस्रो चाहिँ ऊर्जा, जलवायु यो चाहिँ जलविद्युतको क्षेत्रमा अथाह चाहिँ स्रोत चाहिँ कास्की जिल्लामै छ। कास्कीको चाहिँ सेती नदीमा होस् अथवा मर्दी खोलामा होस् अथवा मादी खोलामा होस्, सबै खोलाहरूमा हाइड्रो पावर टन्नै छन् भने त्यहाँ चाहिँ यसको चाहिँ आएका चाहिँ प्रोजेक्टहरूलाई हामीले चाहिँ यो प्राविधिकहरूलाई, इन्जिनियरहरू, प्राविधिकहरूलाई कसरी चाहिँ यसमा चाहिँ अझै बढी चाहिँ जागिर दिने, सेवा दिने, त्यो कुराहरू छ भने तेस्रोमा चाहिँ हाम्रो यो IT sector, अहिले सूचना प्रविधिमा हामीले धेरै अगाडि बढिसकेका छौँ होइन।
हजुर हजुर हो
विश्वमा चाहिँ 2 दिन अगाडि चाहिँ आइफोन 17 रिलिज भयो भने यहाँ 2 दिनपछि आइसकेका हुन्छ।
हजुर हजुर
त्यस्तो द्रुत समयमा हामीले चाहिँ हामी चाहिँ जहिले पनि युजर नबन्ने क्या, आफू पनि अब चाहिँ एउटा चाहिँ प्रड्युसर बन्ने होइन, एउटा प्रडक्ट निकाल्ने, त्यसको लागि प्रबोधन गर्नको लागि पोखराबाट पनि विश्व स्तरीय 2-3 वटा प्रडक्ट बनिसकेको छ।
हो
लुडो गेम हेर्नुहोस्, पोखराको मान्छेले बनाएको हो होइन, संसारभरिको मान्छेले खेल्छन्।
हो हो हो।
त्यस्तो चाहिँ हाम्रो चाहिँ ट्यालेन्टलाई
अझ पनि पोखरालाई हामीले माझ्न सकेका छैनौँ के, त्यहाँबाट अझ पनि लिन सकेका छैनौँ के।
सकेको छैन, लिन सकेको छैन।
हेर्नुहोस् त, पैसा छ पोखरामा, टिप्न सकेनौ, खेर गयो।
त्यही कारण हजुर हजुर हो,
तपाईँ त्यो टिपाउन सक्नुहुन्छ?
हजुर, त्यही भिजन भएको नेतृत्व नै हामीलाई चाहिएको छ। स्थानीय इस्युलाई राष्ट्रिय सवालको रूपमा लगेर समाधान दिन सक्ने र त्यस्तै गरेर चाहिँ अघि भने चाहिँ जलवायु परिवर्तनको जस्ता चाहिँ र हाम्रो चाहिँ यो हामी अब दिगो विकासका लक्ष्यहरू छन् होइन, हाम्रो अब हामी चाहिँ छिट्टै अर्को वर्ष हामी अब लिस्ट डेभलप कन्ट्रीबाट चाहिँ हामी डेभलपिङ कन्ट्रीमा जाँदैछौँ। त्यो जाँदाखेरि चाहिँ हामीलाई पार पर्न सक्ने आर्थिक भारहरूको लागि हामीले चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ यो भएका कोषहरूसँग कसरी चाहिँ त्यो चाहिँ स्रोत ल्याउने होइन।
हजुर हो
अनि अब माग्ने कुरा होइन, अधिकारको कुरा पनि छ। कति कुरामा हामीले चाहिँ आफ्नो चाहिँ एफडिआई फरेन डाइरेक्ट इन्भेस्टमेन्टको लागि चाहिँ लगानी योग्य देशको रूपमा प्रस्तुत गर्ने, त्यसको लागि सम्भावनाहरू जति छन् त्यसको चाहिँ अब हामी चाहिँ प्रबोधनमा कसरी जाने, त्यो कुराहरू बुझ्नको लागि पनि अन्तर्राष्ट्रिय स्तरका चाहिँ यो क्षेत्रमा अनुभव बसिसकेको मान्छेको चाहिँ आवश्यकता छ।
हो। खालि राजनीतिक एजेन्डा सुख शान्ति समृद्धि मात्र भनेर त आउँदैन होला नि त, होइन?
आउँदैन त्यो अब।
तपाईँले अहिले टिपाउनु भएको बुँदाहरू प्रमुख बुँदाहरू हो नि त, होइन?
हजुर,
हामी देश त यो अहिले आर्थिक स्थिति हेर्ने भने त खोक्रो अवस्थामा छौँ, शिथिल छौँ मुलुक।
त्यही त नि, त्यही त मैले भन्न खोजेको कुरा त्यही हो। अब हामी धेरै व्यवस्था परिवर्तनतिर नलाग्ने, त्यो गर्नु फेरि अर्को 10-15 वर्ष बित्छ।
हो, राजनीतिक एजेन्डा होइन, आर्थिक एजेन्डामा जानु पर्यो। हामी लगानीका कुरा गर्नु पर्यो, बिजनेसका कुरा गर्नु पर्यो, रोजगारका कुरा गर्नु पर्यो, उत्पादनका कुरा गर्नु पर्यो, पर्यटनका कुरा गर्नु पर्यो, कृषिका कुरा गर्नु पर्यो, ऊर्जाका कुरा गर्नु पर्यो।
अब हजुर हजुर हो सही। यसमा हजुर अनि यसमा मैले एउटा मात्रै थप्न खोजेको चाहिँ अघि भने सुशासन नभई हुँदैन होइन।
अब हजुर हो
अब यो भ्रष्टाचारले गर्दा रुल अफ ल भएन, ट्रान्सपेरेन्ट भएन भने आफ्नो मान्छेले गर्दाखेरि चाहिँ देश बिग्रिसक्यो। दोस्रो भनेको समृद्धिको यो कुराहरू भने, तेस्रो कुरा चाहिँ सामाजिक न्याय। सामाजिक न्याय के हकमा भन्न खोजेको भने एउटै अब चाहिँ हाम्रो चाहिँ जलविद्युतकै कुरा गरौँ।
हजुर
अब जति विकट दुर्गम ठाउँमा भएका चाहिँ अरबौँको लगानी भएको जलविद्युतको लगानीकर्ता अब चाहिँ काठमाडौँ बस्छ अथवा विदेशमा बस्छन् भने उहाँको त्यत्रो लगानीको चाहिँ चिन्ता उहाँलाई पनि हुन्छ, त्यसको चाहिँ रक्षा कसले गर्ने, त्यसको चाहिँ हेर्ने कसले।
हो
तर त्यसमा स्थानीय त्यहाँको वासीलाई त्यसको पनि सेयरधनी बनाएर स्वामित्व दियो भने त्यो विन विन हुन्छ। स्थानीयले पनि आफूले चाहिँ त्यहाँ चाहिँ यो हामीले चिलिमे मोडल भन्छ, यो कुलमान घिसिङले नै आफूले लिएर आएको आइडिया हो।
हो हजुर
त्यो गर्दाखेरि स्थानीय पनि त्यो द्वन्द्वमा जाँदैनन्, उल्टो चाहिँ मिलेर काम गर्छ र यो मेरो पनि सम्पत्ति, मेरो पनि लगानी छ भन्ने एउटा चाहिँ अपनत्व भएपछि त्यसको संरक्षण पनि लाग्छ। सँगसँगै लगानीकर्ता पनि ढुक्क भएर बस्छ, ए जहाँ भने त्यहाँको स्थानीय चाहिँ त्यसको सेयरधनी उहाँहरूले यो प्रोजेक्टलाई हेर्छ, यसमा केही गरेर चाहिँ भोलि केही प्रकोप आयो भने पहिला सूचना उहाँले पाउँछ र हामीलाई दिन्छ भन्ने कुरा छ।
हजुर।
त्यही कारण सामाजिक न्याय पनि एकदम जरुरी छ,
ऊर्जामा पनि धेरै सम्भावना छ है त्यसो भए।
एकदम नै छ। हाम्रो देशमा अब हाइड्रो पावर मात्रै होइन, सोलरको पनि प्रचुर सम्भावना छ, विन्डको पनि छ, हावाबाट बिजुली पनि छ। यी सबै कुरालाई हामीले चाहिँ जति सक्दो चाहिँ एकदम व्यवस्थित रूपले चाहिँ यसको उत्खनन गरेर प्रयोग गर्नुपर्ने छ होइन।
अह
त्यसको लागि हामीलाई एउटा चाहिँ राम्रो चाहिँ भिजन भएको, यसको नलेज भएको, अनुभव भएको लिडरसिप चाहिन्छ।
त विज्ञहरूलाई हामीले जिताउन सक्यौँ भने पक्कै पनि त्यो बन्छ होइन, हामीले खोजेको मुलुक बन्छ।
हजुर, अब राजनीतिक क्रान्ति धेरै भयो देशलाई, अब आर्थिक क्रान्ति
हजुर, आर्थिक क्रान्ति मेन एजेन्डा यही हुनु पर्यो क्या, बटम लाइन यही हुनु पर्यो क्या।
हजुर यही हुनुपर्छ। हजुर
हामीले बहस गर्दाखेरि जनतालाई भेट्दा पनि आर्थिक कुरा गर्नु पर्यो, तपाईँको कमाइ के छ, हाम्रा मतदाता के काम गर्नुहुन्छ, यदि गर्नु भएको छैन भने काम रोजगार दिलाइदिनु पर्यो उम्मेदवारले, होइन?
हजुर हो, सही भन्नुभयो।
नेतृत्व गरिदिनु पर्यो नि त। आफ्नो मतदातालाई त त्यत्तिकै बस्न दिनु भएन नि त, अभावमा बस्न दिनु भएन नि त।
भएन,
त्यो पहल गर्नुहुन्छ तपाईँ भेट्न जाँदै गर्दाखेरि सोध्नुहुन्छ कास्की क्षेत्रमा 2 मा कति मतदाता छन्, त्यहाँको जनजीवन केमा आश्रित छ?
गर्छु। मैले जुन अहिले कुरा राखेको कुरा छु, लगभग त्यो मतदातै गरौँ भने अहिले त 82,000 जति छन् होइन।
हजुर,
त्यसमा अब सायद अब 60-65 हजारले जतिले मध्ये मतदान गर्ला, त्यसको चाहिँ झन्डै 50% जति महिला छन् होइन।
ए हजुर, महिलाको जनसङ्ख्या बढिरहेछ है।
अनि त्यसमा जनसङ्ख्या बढी छ, देशैभरि छ, त्यसैको चाहिँ उस प्रतिबिम्ब।
हो, 52% त महिलाको छ होइन मुलुकमा हेर्ने हो भने।
हजुर हो, त्यही प्रतिबिम्ब कास्की जिल्लामा कास्की क्षेत्र नम्बर 2 मा छ।
हजुर
अनि त्यसमा पनि अनि हाम्रोमा चाहिँ बढी चाहिँ वास्तवमा भन्ने भने यो चाहिँ 25देखि 60 वर्षको उमेरका चाहिँ यो उमेरको व्यक्तिहरू हुनुहुन्छ, होइन, महिला मतदाताहरू हुनुहुन्छन्, होइन।
मतदातामा। हजुर हजुर,
उहाँहरूको आफ्नै विभिन्न चाहिँ मागहरू, समस्याहरू छन्।
मागहरू छन्, समस्याहरू छन् होला होइन?
अहिले जस्तै आजको दिनमा कुरा हुन्छ सबैको समस्या भनेको अहिले फोहोर मैला व्यवस्थापन भइरहेको छ।
हो,
पोखरा महानगरमा फोहोर मैला ठुलो समस्या भएर आएको छ र त्यो महानगर फोहोर मैलाको लागि मुख्यतः यो पुरानो डम्पिङ साइट जुन थियो त्यो चाहिँ हाम्रो पुरानो एयरपोर्टको छेउमा थियो र नयाँ एयरपोर्टको छेउमा थियो।
कारण के हो?
नयाँ एयरपोर्ट बने पछाडि त्यो मापदण्डले गर्दा त्यो बन्द भयो। बन्द भए पछाडि नयाँ अर्को चाहिँ ल्यान्डफिल साइट बनाउन खोज्न सकेको छैन, जहाँ खोज्दा पनि विवाद भइरहेको छ। त्यसले गर्दा यो फोहोरको व्यवस्थापनमा गाह्रो चुनौती भइरहेको छ महानगरलाई। तर मेरो चाहिँ प्रस्ताव के हो भने यो अब चाहिँ महानगर एक्लैले हेर्ने कुरा होइन। यसलाई चाहिँ हुन त संविधानले स्थानीय तहमा दिएको अधिकार हुँदाहुँदै महानगर जस्तो ठाउँमा चाहिँ यसलाई हामीले सहरी विकास मन्त्रालय सङ्घीय हस्तक्षेप चाहिन्छ र यसलाई चाहिँ एकीकृत बृहत योजनामा लानुपर्छ।
हजुर
त्यसको लागि हामीले स्याङ्जा जिल्ला, कास्की जिल्ला, तनहुँ जिल्लाका चाहिँ छिमेकी स्थानीय तहहरूलाई एक ठाउँमा लिएर आएर एकीकृत फोहोर मैला व्यवस्थापनको अवधारणामा हामी चाहिँ काम गर्नुपर्छ,
हजुर, त्यो हिसाबले गयो भने यो फोहोर मैला समस्या दीर्घकालीन रूपमा समाधान हुन्छ।
समाधान हुन्छ। तर यो कुरा अघि भने जस्तै यो विषय उठान गर्न सक्ने विषय बुझेको मान्छे चाहिँ जनप्रतिनिधि भएन भने ओझामा पर्छ, किनभने केन्द्रमा आए पछाडि त हाम्रो चाहिँ यो चाहिँ 753 स्थानीय सरकार हुन्छ।
त्यति मात्र होइन, कास्की जिल्लाको मात्रै होइन, कास्की दुर्गम क्षेत्रको मात्रै होइन, देशैभरिको मतदाता गुनासो चाहिँ एजेन्डा त अत्यन्तै राम्रो, आकर्षक, सुन्दर हुन्छन् होइन, मन छुने खालका हुन्छन्, तर चुनाव जितेर गए अथवा हारेर गए कि जे जस्तो भए पछि चाहिँ फेरि त्यो एजेन्डा कार्यान्वयन नै हुँदैन, त्यो कागजमा हुन्छ, फ्यालिदिन्छ, डस्टबिनमा जान्छ होइन।
हजुर हजुर
त्यो भनेको त हामीले अपमान गरेको हो नि भनेर त्यो खालको गुनासो पनि उहाँहरूको छ क्या, असन्तुष्टिहरू हुन्छ नि मतदाताहरूको।
हजुर
त्यो प्रवृत्ति दोहोरिन्छ कि दोहोरिँदैन मैले भन्न खोजेको?
हो, त्यसको लागि अघि भने जस्तै त्यही व्यवस्थामा पनि चाहिँ राइट पर्सन राइट प्लेसमा भयो भने समाधान गर्न सकिन्छ।
हजुर, अह
त्यसको लागि अब मैले किन भन्न खोजेको भने हामी जुन तिनै तहको सरकारको नीति निर्माण गर्दाखेरि, यो कार्यक्रमहरू गर्दाखेरि, बजेट ल्याउँदाखेरि मैले भोगेको अनुभवबाट के छ भने जसले यो कुरा मसिनो गरेर बुझेको छ उसले यसलाई फास्टमा छिटो ल्याउन सक्छ।
अँ हो,
नबुझ्ने बित्तिकै ब्युरोक्रेसीमा अड्किन्छ। एउटा कागज ढिलो हुँदाखेरि 2 हप्ता ढिलो हुने, एउटा व्यक्ति सरुवा हुँदाखेरि अर्को चाहिँ 6 महिना ढिलो हुने, एउटा चाहिँ मन्त्री चाहिँ सरकार परिवर्तन हुँदाखेरि अर्को 1 वर्ष ढिलो हुने, यस्तो कुराहरूलाई लयबद्ध रूपमा एउटा चाहिँ जनप्रतिनिधि निरन्तर लागिरहेर, किन उहाँ त बाहिर बसेर पनि हेर्न सक्छ, त्यो लागिरह्यो भने चाहिँ एउटा चाहिँ त्यो इन्स्टिट्युसनल मेमोरी रहिरहन्छ।
हजुर,
हाम्रो देशमा सबभन्दा ठुलो चुनौती भनेको इन्स्टिट्युसनल मेमोरी छैन, होइन।
हजुर,
एउटा चाहिँ व्यक्ति सरुवा हुने बित्तिकै सबै कुरा बिर्सिने, एउटा त्यसले गर्दा एउटा चाहिँ सरकार ढल्ने बित्तिकै चेन्ज हुने।
हो। चुनाव चाहिँ 2-4 महिनाको लागि मात्रै, फागुन 21 सम्मको लागि मात्रै रोना धोना गर्ने, कला कौशल प्रस्तुत गर्ने, चटक देखाउने, त्यसपछि सक्यो के, त्यो एउटा हुन्छ पर्व जस्तो के
हजुर हो, तर त्यो छुट अब छैन। यो जुन चाहिँ भदौ 23-24 को चाहिँ जेनजी विद्रोहबाट देख्नुभयो नि, अब चाहिँ मान्छेलाई सुशासन चाहिएको छ, समृद्धि चाहिएको छ, झुकाउन पाइँदैन।
हो। अब झुकाउन पाइँदैन नि
झुकायो भने त्यत्रो बलियो सरकार पनि त भाग्न पर्यो, ढल्यो होइन, सरकार ढल्यो।
हो, दुई तिहाईको सरकार होइन।
हजुर, त्यसले गर्दाखेरि अब चाहिँ आउने आजको चाहिँ मतदाताहरू, जनता चाहिँ पहिला जस्तो लाटो छैनन्, उहाँहरूसँग सूचना प्रविधिको पहुँच छ।
हजुर, हो,
उहाँहरूले आफ्ना सबै उम्मेदवारको चाहिँ जोखना गरेर, अध्ययन गरेर कुनै एउटा चाहिँ विमको पछि नलागेकै व्यक्तिलाई राम्रोसँग अध्ययन गरेर चाहिँ लाग्नु पर्ने।
आहा, अँ, ट्रेनको पछि लाग्नु भएन, सामाजिक सञ्जालमा आएका कुराहरूले पनि प्रभावमा पार्न सक्छन् होइन, त्यो कुरा रियल फेस, रियल मान्छे चिन्नु होइन।
हजुर, त्यसमा फस्नु हुँदैन जस्तो लाग्छ मलाई, होइन। रियल फेस उहाँहरू सबैले आफ्नो क्षेत्रको चाहिँ उम्मेदवारलाई एजेन्डा के हो, तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँ को हो भन्ने प्रश्न सोध्न पर्ने।
के गर्न आउँदै हुनुहुन्छ त्यो चाहिँ बुझाउनु पर्यो, बुझ्नु पर्यो होइन।
हजुर हजुर,
लैलैमा लागेर मतदान दिनु भएन त्यो हिसाब।
भएन। त्यो भयो भने त फेरि पुरानो प्रविधि आउँछ र त्यसले फेरि विकास चाहिँ हुँदैन।
त्यसै कारण तपाईँहरूले पार्टी पनि निर्माण गर्नुभयो, नयाँ पार्टी ल्याउनु भयो होइन।
हजुर
पार्टीहरूको बिचमा तपाईँहरूको पार्टी नयाँ पार्टीको रूपमा आएको छ, विकल्पको रूपमा स्थापित हुन सक्छ यो पार्टी त।
हजुर,
अब पार्टीहरू विगतमा पनि यसरी आए, स्थापित हुन सकेनन्, विस्थापित भए होइन, ओह्रालो लागेका थिए केही पार्टीहरू, नयाँ पार्टीहरू, चुनाव ताका जन्मेका पार्टीहरू। तपाईँहरू पनि चुनाव भनौँ न, चुनाव ताका जन्मिनु भएको छ, स्थापित हुन सक्नुहुन्छ?
होइन, हाम्रो अब लक्ष्य चाहिँ स्थापित हुने नै हो र यो चुनाव भनेको हाम्रो अन्तिम चुनाव होइन, हामी सुरु पहिलो चुनाव हाम्रो लागि हो।
हजुर
र दोस्रो कुरा के हो भने जति धेरै विकल्पहरू दिन सक्यो जनतालाई त्यही फाइदा हो, उहाँले त्यहाँबाट राम्रो रोज्न पाउनुहुन्छ।
हजुर,
र म एउटा कुरामा के पूर्णतः विश्वास छु भने एउटै पार्टीले चाहिँ अत्याधिक बहुमत ल्याएर चुनाव चाहिँ एक्लो सरकार चाहिँ आउँदैन, होइन, आउँदैन।
कसैले बहुमत आउँदैन भने मिलिजुली सरकारै बन्ने हो।
त्यस्तै बन्ने मैले देख्छु मेरो आफ्नो आँकडा, होइन।
हजुर,
तर त्यसमा नि मेरो भनाइ के छ भने एउटै पार्टीमा चाहिँ सबै राम्रो व्यक्ति छ भन्ने पनि छैन, होइन। अनि सबै कुनै अर्को पार्टीमा चाहिँ सबै नराम्रो छ भन्ने पनि छैन, कुनै पार्टीमा सबै पार्टीमा कोही हजुर त्यही हो, राम्रोलाई छान्न पर्यो।
छान्नु पर्यो जनताले, राम्रोलाई छान्नु पर्यो होइन, भ्रष्टलाई छान्नु पर्यो, भ्रष्टलाई होइन, त्यो नारामा जानु पर्यो होइन।
हजुर प्रश्न हो, हाम्रोलाई होइन राम्रोलाई, प्रश्नलाई
हो, पार्टीभन्दा पनि कहिलेकाहीँ माथि उठ्नुपर्ने हुन्छ।
हो, हजुर हजुर, एकदम सही भन्नुभयो।
बहु नेतालाई पटक पटक किन दोहोऱ्याउने होइन?
हजुर
राम्रो मान्छेलाई हामीले अवसर दिउँ न त, एकपटक अवसर दिँदाखेरि केही गर्छु भनेको छ, एजेन्डा राम्रो छ भने अवसर दिउँ न त, चाहे नयाँ होस् पुरानो जुनसुकै पार्टीको होस्, त्यो व्यक्तिलाई हामीले जितायो भने चाहिँ हामीले जित्या हुन्छ, जनताले जित्ने हो नि त।
हजुर, ठिक भन्नुभयो। हजुर हो,
तपाईँले चाहिँ उम्मेदवारले जित्ने होइन, जनतालाई जिताउनु पर्यो
जनतालाई जिताउने हो, जनता जनार्दन, जनता अघि भने नि देशको विकास नै हाम्रो चाहिँ एउटा चाहिँ प्रथम प्रस्थान बिन्दु हुनुपर्छ र त्यही नै अन्तिम बिन्दु पनि हुनुपर्छ।
हो। अब नयाँ पार्टीलाई चुनावमा जाँदा चुनौतीहरू त देखिन्छ नि होइन, के के चुनौती भोग्नु?
हजुर, अब हाम्रो त सबभन्दा ठुलो सङ्गठनै छैन होइन।
हजुर
हामी त फेरि एउटा समयमा हामी झन्डै 2 महिना कार्तिकको अन्तिमतिर चाहिँ स्थापित भएको पार्टी, अनि त्यो पुसको चाहिँ झन्डै 15 देखि हामी चाहिँ एक महिना आधा महिना डेढ महिना एक महिना जति हामी चाहिँ कोमामा गयौँ होइन।
हजुर,
हामी चाहिँ त्यति बेला चाहिँ
राष्ट्रसँग मिल्ने, बालेनसँग मिल्ने, रविसँग जाने भन्ने कुरा थियो तपाईँहरूको होइन पार्टीको त?
हजुर हामी त जाने पार्टीको जाने भनेर हामीले त सबै त्यागेर आफ्नो समानुपातिको सूची नै छोडेर एक हिसाबले भन्नुहुन्छ नि त्यो जेनजीको स्पिड मागले चाहिँ सबै नयाँहरू एक ठाउँमा हुनुपर्छ भन्ने कुरालाई हामीले चाहिँ स्वीकारेर हामीले आफ्नो पुरै त्यागेर आफ्नो पार्टीको चाहिँ नाम लोगो होइन चाहिँ हामीले चाहिँ न सभापति चाहियो न चिम, हजुर चिम सबै चिम त्यागेर न सभापति न प्रधान केही चाहिँदैन भनेर त्यसरी हामी चाहिँ एकताको लागि गएको हो।
हजुर, चिम होइन तपाईँहरूको पार्टीको? हजुर।
र बिचमा अल्मलिएर चाहिँ झन्डै चाहिँ 3 हप्ता जति हामीलाई चाहिँ होल्डमा राखेर पछाडि चाहिँ आएर एकता एकतर्फी रूपमा भङ्ग गरिदियो। त्यो पछाडि हामी फेरि जिरोबाट सुरु हुनु पर्यो। त्यसले गर्दा थोरै समयमा गाह्रो भयो।
तपाईँले अलिकति बढी नै भाग खोज्नुभयो भन्ने आरोप छ नि त, त्यसले गर्दा एकता हुन सकेन भन्ने कुरा आएको छ नि बाहिर हो मिडियामा।
अब पार्टी सभापति पनि चाहिएको छैन, पार्टीको नाम पनि चाहिएको छैन, लोगो पनि चाहिएको छैन, अनि चाहिँ प्रधानमन्त्री क्यान्डिडेट चाहिएको छैन भने योभन्दा बढी भाग के हुन्छ? यो सबै कुरा त्यागेपछि नै बढी भाग के? अब चाहिँ समानुपातिकमा 110 जनामा हामीलाई चाहिँ 18 दिन्छु भने 18मा जम्मा 14 दिनुभयो होइन। अनि चाहिँ उहाँहरूले चाहिँ यो केन्द्रीय समितिमा चाहिँ 21 जना दिन्छु भनेर जम्मा 12 दिन्छु भन्नुभयो। त्यो सबै कुरा मान्दा मान्दै अब चाहिँ बढी भाग कसरी
त मिलिसकेको कुरा पछि कसरी बिग्रियो त, कसरी भत्कियो एकता?
यो एकता भत्किँदाखेरि सबभन्दा घाटा हामीलाई छ। अनि हाम्रो समानुपातिको सूची छैन भने चाहिँ यो भत्किएको होइन, भत्काइएको, हामीलाई निकालिदिएको।
ए तपाईँहरूलाई सिद्ध्याउने खेल भयो त्यसो भए?
अब त्यो भने पनि हुने जस्तो देखियो अहिलेको हकमा होइन।
हजुर,
अब हामी त एकदम नै इमान्दारिताको साथ होइन, अब यो अहिलेको हकमा चाहिँ सबैजना चाहिँ राम्रो मान्छेहरू एक ठाउँमा मिल्नुपर्छ र नयाँहरू सबै एक ठाउँमा एकजुट हुनुपर्छ भन्ने जुन चाहिँ जनताको भावना र जेनजीको विशेष माग अनुसार गएको हो।
जेनजीको विशेष माग।
तर यहाँ अहिले आएर जुन भाषण दिइरहनु भएको छ नि त्यसको आधारै मैले देख्दिनँ क्या।
ए
कसरी धेरै माग्यो त हामीले? न प्रधानमन्त्री मागेको छौँ, न चाहिँ हामीले चाहिँ सभापति मागेको छौँ, न चाहिँ पार्टीको लोगो।
बढी भाग खोज्यो भन्ने खालको तपाईँहरूलाई उहाँहरूले आरोप लगाउनु भयो, त्यसले गर्दाखेरि हामीले दिन सकेनौँ, भागभन्डा खोज्न थाल्नुभयो, त्यसपछि हामीले पठायौँ भन्ने कुरा छ।
मैले त बुझेन त मागे के र, सबै कुरा उहाँले लिएपछि अब के दिनु बाँकी थियो?
हजुर, लास्टमा तपाईँहरूलाई लात हान्नुभयो होइन उहाँहरूले त, अपमानै गरे हो त्यसो भए एकताको नाममा।
हजुर, अब त्यो अनि
घुमाइ घुमाइ हुन्छ नि, खेलाइ खेलाइ भन्छ नि, एक महिना त तपाईँहरूलाई होल्ड गर्नुभयो नि त।
एकतर्फी त्यो जुन भद्र व्यक्तिले गर्ने तरिका हुन्थ्यो, ल अब जुन तरिकाले रातिको 12 बजीसम्म बसेर चाहिँ एकताको गर्न कोसिस गरेका थियौँ, भङ्ग गर्दा नि एकचोटि फोन गरेको सट्टा भेटेर ल हामीले यस्तो हो, यो कुराले गर्दा तपाईँ हामी नमिल्ने भयो, यो पालाको हामी अलग हौँ भन्न पनि सक्थ्यो होला।
हजुर,
उहाँहरूले चाहिँ हिसाब गर्नुभयो जस्तो अङ्क गणितबाट, ल यो हिसाबले हामी चुनाव जित्छौँ, यस्तो भइहाल्छ, बहुमत आउँछ, उहाँहरू चाहिँदैन भन्ने यसरी चाहिँ जानुभयो होइन। त्यसको कुरा त फागुन 21 को चुनावपछि देखिहाल्छ।
देशभरि तपाईँहरूको माहौल कस्तो छ त उज्यालो नेपाल पार्टीको जित्ने सम्भावना?
अब हाम्रो मुख्य लक्ष्य भनेको एजेन्डा स्थापित गर्ने हो। त्यो भनेको चाहिँ यो तिनवटा आधारलाई सुशासन, समृद्धि र सामाजिक न्यायलाई जसरी मूल प्रवाहमा ल्याउनु पर्यो र यो गर्नको लागि चाहिँ सही व्यक्ति सही समय सही ठाउँमा भयो भने यो चाहिँ यो गर्न सक्छ।
हजुर,
त्यसको लागि व्यवस्था परिवर्तनै गर्नुपर्छ भने छैन, किनभने हामी धेरैचोटि व्यवस्था परिवर्तनको लडाइँ मात्रै लड्यौँ, अबको लडाइँ चाहिँ आर्थिक समृद्धिमा जानुपर्छ।
हजुर हजुर,
यही नै हो हाम्रो लक्ष्य र एजेन्डा स्थापित गर्ने गन्तव्य नै हो।
गन्तव्य पनि यही हो, आर्थिक गन्तव्य हो।
त्यसको लागि अब हामीसँग यो छोटो समयमा हामी जति सक्दो हामी हरेस नखाइकन चाहिँ आचार संहिता पनि उल्लङ्घन नगरिकन हामी चाहिँ चुनावमा होमिन्छौँ र अब फागुन 21 गतिको परिणाम त्यति बेला देखिन्छौँ।
ल, चुनाव जितेर आउनुहोला, यहाँलाई धेरै धेरै शुभकामना पनि छ। यो एबिसी विशेषमा निर्वाचन विशेष जुन संवादको लागि समय दिनुभयो त्यसको लागि पनि धन्यवाद छ।
हस्, मलाई यो मौका दिनुभयो र मेरो कास्की 2 का मतदाताहरू समक्ष चाहिँ मेरो आफ्नो चाहिँ म को हो भन्ने कुरा चाहिँ प्रस्तुत गर्ने मौका दिनुभएको यहाँलाई पनि धेरै धन्यवाद।
हस् हजुर, कार्यक्रम निर्वाचन विशेषमा आज हामीले बोलाएका थियौँ कास्की क्षेत्र नं. 2बाट उज्यालो नेपाल पार्टीका उम्मेदवार हुनुहुन्थ्यो कुशल गुरुङज्यू। उहाँसँग विशेष गरी उहाँले उम्मेदवार दिँदै गर्दाखेरि अन्य उम्मेदवार भन्दा उहाँको उम्मेदवारीमा के फरक छ, उहाँको एजेन्डामा के फरक छ, उहाँले आफ्नो मतदातालाई कसरी कन्भिन्स गरिरहनु भएको छ र उज्यालो नेपाल पार्टीका उम्मेदवारलाई किन जिताउने भनेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रम निर्वाचन विशेषबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।